स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा चक्रीय ब्याजको क्वेसन नम्बर 19 गर्न गइरहेको छु। क्वेसन नम्बर 19 मा के के भनेको छ पहिला त्यो भन्ने कुरा चाहिँ लेख्दै जाऊँ है। फर्स्टमा चाहिँ कुनै धनराशिको भनेको चाहिँ सावा है, धनराशि भनेको सावा हुन्छ जहिले पनि। कसैलाई लोन दिए, कसैलाई लोन लिए, अथवा चाहिँ 5,000को, 10,000को, 1 लाखको, 20 लाखको को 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 भन्यो भने पनि त्यो चाहिँ सावा। धनराशि भनेको पनि सावा, ऋण लिएको पनि सावा, ऋण दिएको पनि सावा। यो बुझ्नु पर्यो है यस्तो कुराहरू। 2 वर्षमा, 2 वर्ष भनेको त समय भइहाल्यो, समय टी बराबर 2 वर्ष। त्यसपछि हुने साधारण ब्याज र चक्रीय ब्याज क्रमशः 1000 र 1050। 1000 भनेको साधारण ब्याज, 1050 भनेको चक्रीय ब्याज है। अब त्यो लेखौँ, साधारण ब्याज, यसलाई हामीले के भन्छौँ, एसआई भनिन्छ। कति छ, 1000। त्यसपछि चक्रीय ब्याज, त्यसलाई के भन्छौँ, सिआई। सिआई भनेको 1050। ल यतिसम्म लेख्यो होइन। अब क्वेसनले के के सोधेको छ, क्वेसनले एमा चाहिँ वार्षिक ब्याजदर कति होला, ब्याजदर आर निकाल्नु पर्यो। बीमा चाहिँ सावा कति होला, सावा पी निकाल्नु पर्यो। अब यो निकाल्नु पर्यो। पहिला के फर्मुला चाहिँ के लगाउनु पर्यो हामीले भन्दा एसआई र सिआई दिएछ, एसआई को फर्मुला लगाउँ है। जे जे दिएको हुन्छ त्यसैको फर्मुला लगाउने हो कि। एसआई भनेको साधारण ब्याज, एसआई दिएको छ सुरुमा, एसआई को फर्मुला लगाउँ सुरुमा। एसआई PTR upon 100, यो फर्मुला एसआई को फर्मुला है। यो फर्मुलाहरू सबै मैले पार्ट 1 भन्ने सायद भिडियो छ, त्यसमा चाहिँ हेर्नु होला, त्यहाँ सबै मैले फर्मुलाहरू लेखाएको छु। त्यो फर्मुला सर एक दुई पटक हेर्नुहोस्, हेऱ्यो भने याद भइहाल्छ, याद गर्नु पर्दैन, पुरै रट्टा मारेर याद गर्नुपर्ने आवश्यक छैन। त्यो फर्मुलाहरू, त्यो भिडियोलाई तपाईँले दुई पटक तिन पटकसम्म हेरे पुग्छ मजाले, फर्मुला अटोमेटिक याद हुन्छ। मुखले बोलेर चाहिँ पढ्नु होला, फर्मुला चाहिँ बोलेर बोलेर पढ्यो भने तपाईँलाई छिटो याद हुन्छ। त्यसपछि बाँकी चाहिँ हिसाबहरू प्र्याक्टिस गर्दै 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 गयो भने त्यो फर्मुला अटोमेटिक याद हुँदै जान्छ, कहिले पनि नबिर्सिने तरिकाले। सबै भिडियोहरू हेर्नुहोस् है। त्यसमा मैले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर बनाएको छु। वान बाई वान गरेर भिडियोहरू हेर्नु होला, कुनै पनि भिडियो नछोडेर नकाटेर हेर्नु होला। त्यसरी हेर्नुभयो भने एसईमा जति पनि क्वेसनहरू छन् सबै त्यसैबाट आउने हो। 90 मार्क्सको क्वेसन, 90 मार्क्सको क्वेसन मेरो च्यानलको भिडियोबाट फस्छ, त्यो ग्यारेन्टी हो तपाईँहरूलाई, ग्यारेन्टी 100%, 100% ग्यारेन्टी। 90 मार्क्सको क्वेसन फस्छ मिनिमम। जब एसईको कम्पलसरी म्याथको एक्जाम दिएर तपाईँहरू बाहिर निस्किनुहुन्छ, त्यसपछि बल्ल थाहा हुन्छ कि मैले कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू तपाईँलाई पढाएको थिएँ। जति भिडियो छन्, एउटा भिडियो हेरेर अरू किन हेर्नु पर्यो भन्न नसोच्नु होला। सब भिडियो मैले मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै बनाएको छु, हेर्नु होला। 90 मार्क्सको क्वेसनको क्वेसन फर्स्ट छ, हेर्नु होला, 90 मार्क्सको, यो ग्यारेन्टी हो। त्यसरी रिसर्च गरेर बनाएको छु मैले भिडियोहरू, त्यही भएर सबै भिडियो हेर्नुहोस् है, नछोडेर हेर्नुहोस्। ल अब चाहिँ एसआई दिएको छ होइन, एसआईको फर्मुला लगाउनु पर्यो। अब एसआई भनेको कति छ, 1000, 1000 लेख्नु पर्यो यहाँ होइन, बराबर पी, पी त हामीलाई थाहा छ छैन, पी इन्टु टी, टी थाहा छ 2 वर्ष, 2 इन्टु आर, आर पनि थाहा छैन, आरको आर लेखौँ, अपन 100। यो क्रस मल्टिप्लाई गर्नु पर्यो, यो क्रस मल्टिप्लाई गर्दा कति आउँछ, 1 लाख है। यो र यो क्रस मल्टिप्लाई गर्नु पर्यो, डिभाइड, यो इन्टु 2 छ, यता आउँदा डिभाइड भयो, बराबर उता के बच्यो, पिआर।
अब यसलाई भाग गर्नु पर्यो। भाग गर्दा 50,000 बराबर, अब के गर्नु पर्यो, यो पीलाई यताले डिभाइड गराइदिउँ है, पीलाई यताले डिभाइड गराइदिउँ, उता चाहिँ के बच्यो, आर बच्यो, पी यता आएर डिभाइड भयो। देयरफोर अब आरलाई यता लेखौँ सबै, यसलाई उता लेखौँ, 50,000 भागा पी, यसलाई पहिलो समीकरण मान्नु पर्यो है, पहिलो समीकरण मान्नु पर्यो। अब फेरि सिआई थाहा छ अब हैन, सिआई पनि थाहा छ। अब सिआई को पनि फर्मुला लगाउनु पर्यो। सिआई बराबर P bracket 1 plus R by 100 को पावर टी माइनस 1, यो सिआई को फर्मुला। और अब सिआई भनेको कति छ, 1050, 1050 बराबर पी को पी 1 प्लस are, are को मान कति आछ, आर भनेको 50,000 अपन पी, are भनेको 50,000 अपन पी इन्टु यो 100 छ नि, यो 100 त 100 लेख्नै पर्यो, पावर टी, टी भनेको 2 वर्ष, माइनस 1 को माइनस 1, और अब 1050 को 1050 बराबर के के छ उता, पी छ, पी को पी लेख्नु पर्यो। अब यो दुईटा जिरो र माथिको दुईटा जिरो काटिदिउँ है। अनि त्यसपछि चाहिँ 1 को 1 प्लस माथि के बच्यो 500 अपन तल के छ पी छ, होल स्क्वायर माइनस 1। और अलि यता गरेँ है त मैले, और 1050 को 1050 बराबर पी को पी। अब एलसिएम लिनु पर्यो है, यहाँ चाहिँ एलसिएम लिनु पर्यो। एलसिएम लिँदा के के आउने भयो त, एलसिएम लिँदा यो पी तल पी आउँछ है। पी र 1 मल्टिप्लाई गर्दा पी प्लस 500 को 500, अब होल स्क्वायर गर्दा गर्ने भन्दा पनि स्क्वायर अनि यसको पनि स्क्वायर, यो स्क्वायर भनेको यसको पनि हो यसको पनि हो, त्यसरी गरौँ माइनस 1, यो माइनस 1 को माइनस 1 लेख्ने, और 1050 बराबर पी को पी, अब ए प्लस बी को होल स्क्वायर फर्मुला लगाउनु पर्यो। ए प्लस बी को whole square formula A square plus 2ab plus B square है। ए प्लस बी को whole square formula A square plus 2ab plus B square. A भनेको पी हो, बी भनेको 500 हो, अपन पी स्क्वायरको पी स्क्वायर माइनस 1 को माइनस 1, और 1050 को 1050 लेखौँ यतालाई है, यताको चाहिँ जे छ त्यही सार्नु पर्यो, उता चाहिँ पी बचेको छ पी को पी लेख्नु पर्यो। अब एलसिएम लिने सबैबाट, फेरि तलको आउँछ जहिले पनि एलसिएम होइन, पी स्क्वायर, माथि के के छ पी स्क्वायर प्लस यो पोइन्ट पोइन्ट भनेको चाहिँ इन्टु हो है, फेरि यो थोप्लो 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 यस्तो थोप्लो यस्तो थोप्लो यस्तो थोप्लो बिच बिचमा आयो भने यो थोप्लो भनेको चाहिँ इन्टु भनेर बुझ्नुहोस्। अब थोप्लो थोप्लो छ, मल्टिप्लाई गर्नु पर्यो, 2 र 500 गुणन गर्दा कति आउँछ 1000 आउँछ। यो पी छ, पी को पी लेख्नु पर्यो, प्लस अब 500 को स्क्वायर भनेको कति हुन्छ 25 अनि 4वटा जिरो सायद यही हुन्छ है, तपाईँहरू क्यालकुलेटर हानेर हेर्नुहोस्, 25 4वटा जिरो माइनस, अब लस लिएपछि यो पी स्क्वायर र 1 पनि मल्टिप्लाई गर्नुपर्छ, पी स्क्वायर। अब और 1050 को 1050 लेख्नु पर्यो बराबर, अब यो पी र यो पी स्क्वायर भनेको दुईटा पी होइन, एउटा पी र यो एउटा पी कट्यो, अनि त्यसपछि चाहिँ के के भयो, यो माइनस पी स्क्वायर र प्लस पी स्क्वायर पनि कट्यो, के के बच्यो 1000 पी प्लस 25 चारवटा जिरो, तल के छ, तल एउटा पी छ, एउटा पी, और अब यो र यो क्रस मल्टिप्लाई भयो, यो पी र यो 1050, 1050 पी, 1050 पी। अब यो 1000 पी चाहिँ यता आउँदा के हुन्छ माइनस 1000 पी बराबर उता के बच्यो? 25 चारवटा 0। ल, यतिसम्म बुझेको छ है। अब चाहिँ यो र यो घटाउनु पर्यो हैन। 1050बाट 1000 घटाउँदा कति आउने भयो? 50 पी बराबर उता के बच्यो? 25 चारवटा 0। अब यो 50 यता आउँदा डिभाइड हुन्छ, पी बराबर यो भागा यो हुने भयो हैन, 25 चारवटा 0 अपन 50। देयरफोर पी बराबर अब यसलाई यसले भाग गर्नु पर्यो, क्यालकुलेटर हान्नुहोस् तपाईँहरूले, भाग गर्दा कति आउँछ ठ्याक्कै 5000 है, 5000 आउँछ भाग गर्दा 5000। पी को मान त आयो होइन त, पी भनेको सामा, सामा कति होला भने त बी को एन्सर आयो, सामा पी बराबर 5000। अब आर पनि सोधेछ, अब पी को मान समीकरण फर्स्टमा राख्दा, समीकरण फर्स्ट भनेको कुन हो त? समीकरण फर्स्ट भनेको यो हो, आर बराबर 5000 भागा 50,000 भागा पी, आर बराबर 50,000 भागा पी बराबर 50,000 भागा पी, पी भनेको 5000। अब यसलाई भागा त कति आउँछ? 10 आउँछ होला सायद पर्सेन्ट। अब देयरफोर ब्याजदर आर बराबर 10% अनि सामा पी बराबर 5000, 5000 मात्रै होइन, रु पनि लेख्ने है। रु भनेको चाहिँ रुपियाँ, रु भनेको रुपैयाँ अथवा हाम्रो ठेट लोकल भाषा चाहिँ रुपियाँ, 5 रुपियाँ 10 रुपियाँ भन्छ, त्यही हो। चक्रे ब्याजको अरू हिसाबहरू मैले अर्को भिडियोमा गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला।